को बेला जानुपर्छ मेला, छाता होइन घुम्ने र।
खोइ त अनि मम्मीहरूले थप्नै छोड्नुभयो त फेरि।
सुपारी आधा बहिनी मेरो खुर्कोलाई छोरोलाई।
हे चारीकोटमा किनेको चगटी घरमा आउँदा बुढीले लखाटी गुड्डी गाउँतिर।
Hello everyone, welcome back to my new video with a new day त guys. अनि ट्याक्क लाएर आज फेरि अब मैले भनेको थिएँ होइन, हिजो जोत्न पाइएन, सो आज चाहिँ जोतेको भिडियो आउँछ है त गाइस। ल ट्याक्क लाएर कहाँनिर भन्दाखेरि आज चाहिँ रोपाइँमा है त। अब हिजो अङ्कलको रोपाइँ थियो, आज ठुलो बाबाको रोपाइँ छ होइन। अनि सबैजना गइसक्यो होला नि प्रायः जसो। अनि म चाहिँ भर्खर हिँड्दैछु है त घरबाट, 9:45 भइसक्यो होइन। अब ट्याक्क लाएर गयो जानु पऱ्यो। आज भयो रोपाइँ, अनि अब लास्ट रोपाइँ भनेको अब हाम्रो एउटा मात्रै रोपाइँ बाँकी छ है आफूलेमा। आज यहाँ सके पछाडि उता अर्को खेतमा सो त्यहाँको पनि भिडियो हाल्नौँला, केही छैन। अनि आज चाहिँ रोपाइँको डे 2 है त गाइस। ट्याक्क लाएर हिजो डे 1मा अङ्कलको रोपाइँ भयो, आज डे 2 ठुला बाबाको रोपाइँ। हाम्रो त अब छाडिसक्यो, हामीले त खेत छाडिहाल्यौँ होइन, रोपाइँ सोपाइँ हुँदैन हाम्रो चाहिँ। सो अब त्यही हो, आज ठुलो बाबाको रोपाइँ सकिन्छ, त्यस पछाडि अब भोलि पर्सि त्यस्तै खाली नै हुन्छ। त्यसपछि एक दिन रोशनको बिहे छ, अनि त्यस पछाडि आफूलेको रोपाइँ बाँकी हुन्छ। त्यसपछि रोपाइँ सके पछाडि अनि कोदो रोप्न सुरु हुन्छ है फेरि गाइस। ट्याक्क लाएर असारको बेलामा होइन, बर्खाको बेलामा घर आए पछाडि टन्न काम हुन्छ क्या है। अनि यस्तो काम गर्दै रमाइलो पनि गर्नुपर्छ होइन। ट्याक्क अब यसो भिडियो सिडियो खिचेर हालिदिइरहेको छु बेला बेलामा होइन। अब मैले डेली भ्लगको लागि गरेको थिएँ होइन, कति 9, 10, 10-12 दिनसम्म त मैले डेली हालेँ, तर भएन है। कन्टिन्यू दिएँ 10-12 दिनसम्म, कति दिनसम्म हालेको थिएँ। त्यसपछि हिजो अस्ति 2 दिन हाल्न पाइएन। सो त्यसको लागि सरी भने मैले हिजोको भिडियोमा पनि भनेको थिएँ, आज पनि भनेँ होइन। सो अनि भिडियोहरू आइरहन्छ, हेर्दै गर्नु होला है, साथ सपोर्ट गरिदिँदै गर्नु होला है त गाइस। सो देख्न सक्नुहुन्छ। अनि यही हो बाटो, ठाडै ओह्रालो झर्नुपर्छ घरबाट खेतसम्म पुग्नको लागि होइन। सो अनि हाम्रो यो खेतको नाम पनि छ फेरि, हाम्रो खेतको नाम भनेको चाहिँ गैयाखरी। गैयाखरी पहिला पहिला यो हाम्रो खेतमा गैयाको खेती हुन्थ्यो अरे क्या। ओइ कस्तो झन्डै लड्यो नि यार गाइस। यो हेर्नु न, यो बुट लाएर आएको आज मैले, यो बुट लाएर हिँड्ने बानी नै छैन क्या, झन्डै लडेन यार, धन्न हात टेक्न भ्याएँ क्या। बुट लाएर हिँड्ने बानी नै छैन क्या, बुट लाएर हिँड्नलाई यस्तो अप्ठ्यारो लाग्छ। अनि हिजो त्यहाँ काँडाले खोपियो क्या खुट्टामा होइन, अनि अप्ठ्यारो भयो नि त। अनि त्यही भएर आज चाहिँ बुट लाएर आएको, यस्तो हिँड्नै अप्ठ्यारो लाग्ने के, धन्नै लड्डेन। सो अनि गाइस देख्न सक्नुहुन्छ खेती। अनि हाम्रो खेत कस्तोमा छ भन्दा हेर्नु न, माथि घर छ, अनि यो बिचमा यति धेरै जङ्गल छ होइन, अनि त्यस पछाडि तल खेत छ क्या। अनि तर एउटा कुरा के भन्दाखेरि हाम्रो खेतमा कहिले पनि बाँदर आउँदैन क्या, यत्रो जङ्गलको बिचमा छ नि, तर बाँदर आउँदैन। किन भन्दा यहाँनिर बाघ साग आएर हुन्छ नि त, बाघ चितुवाहरू धेरै आउँछ कि यतातिर। सो त्यही भएर यो खेतमा जे रोपे पनि खाँदैन क्या बाँदरहरूले होइन। अनि सो यो खेत भनेको घैयाखरी खेत। अब पहिला चिउरा कुट्ने धान हुन्छ नि, त्यो धानलाई घैया के के भन्छ होइन, त्यो खेती हुने भएको भएर चाहिँ यो खेतको नाम घैयाखरी राखेको थियो हामीले, राखेको थियो होइन, राखेको थियो होला सायद होइन। अब हामीले थाहा पाउँदादेखिको त्यही नाम भन्छ हो। अनि पानीको कुलो यत्रो आइरहेको रहेछ है आज, हिजो पनि यत्रै थियो होला सायद, आज पनि यत्रै रहेछ। अनि ट्र्याक्टर झार्दै हुनुहुँदो रहेछ है त बाबाहरूले। सो अनि म पनि आइसकेँ, अब यहाँबाट ट्याक्क लगाएर ट्र्याक्टर लिएर जानुपर्ने हुन्छ।
ब्याड चाहिँ हाम्रो यहाँ माथि राख्ने गरेको क्या, खेत चाहिँ तलतिर हो, हाम्रो खेत चाहिँ यता तल्लो तल योभन्दा तलतिर हो, बाँझै छ। यता ठुलो बाबाको, त्यसपछि साइलो अङ्कलको, हिजो रोपाइँ भएको शान्ति अङ्कलको, त्यसपछि कान्छो अङ्कलको छ यता माथितिर। कान्छो अङ्कलले पनि छाडिसक्नुभयो अनि हामीले पनि छाडिसक्यौँ अनि साइलो अङ्कलहरूले पनि छाडिसक्नुभयो क्या। अब ठुलो बाबा र शान्ति अङ्कलले मात्र, शान्ति अङ्कल भनेको चाहिँ काइलो अङ्कल है, काइलो अङ्कलको मात्र रोपाइँ भइरहेछ क्या यसपालि चाहिँ यो खेतमा होइन। ल ट्र्याक्टर लाने काम हुँदैछ है यहाँबाट। बिस्तारै बिस्तारै यहाँ तल पुछारमा पुर्याउनु पर्छ क्या, पुछारबाट रोपाइँ गर्दै आउने हो नि त। यता मास्तिरतिर त अलिअलि पानी भिजेर रहेछ, यत्रो कुलो भयो भने आज त रोपाइँ हुन्छ होला सायद होइन। पाइप साइप पनि लिएर आएको छ नि त। हिजोको रोपाइँ यही हो है गाइज, हिजो गरेको रोपाइँ। त्योभन्दा तलतिरको चाहिँ साइलो अङ्कलको हो, अनि त्योभन्दा तल चाहिँ हाम्रो छ कि, यता चाहिँ ठुलो बाबाहरूको भइहाल्यो। सो हिजोको रोपाइँ भनेको चाहिँ यही हो। ल त गाइज, अब यो ट्र्याक्टर लानलाई यसो सहयोग हान्नुपर्छ, अब तल खेतमै गएर भिडियो बनाउलाई। हाम्रो यहाँ बिजोग हेर्नु, यहाँ पानी नभएर यहाँ पाइप तताएर यहाँ पाइप जोड्नलाई यस्तो बिजोग भएर है, पानी पुगेको छैन। अब यो बाटोमा यति पानी छ, माथिल्लो बाटो नि खाली छ, माथितिर झन् छैन पानी, पानी सुकेर तनाव भयो। यहाँ हेर्नु न रोपारहरूको पारा यस्तो छ। अनि हामी बाउसेको यस्तो छ, तातेको रहन्छ क्या हो यस्तो छ। अनि यस्तो पाराले रोपाइँ सक्नुपर्छ। अब मौलिकल पानी लिन गइराख्नु भएको छ, बिहान त पुगेको थियो, अहिले फेरि पानी मरिहाल्छ। अब खतम भइहाल्यो नि, खतम भयो भयो। अलिकति पस्यो भने त आइगयो नि पाइप पानी, अलिकति पस्यो भने त पानी आइगयो नि।
उता तान्छ सुमा ठिक्क ठिक्क धेरै
ल ट्र्याक्टर स्टार्ट गर्न गइराख्नु भएको छ। एकचोटिमा सफल हुनु भएको छैन।
अलि सुमाट
हो
अलि पानी बोक।
भन्नै थिएला मैले।
ल त हामीले यहाँ तलदेखिको सट्ट लाएर रोपाइँ गरेर यहाँसम्म ल्याइसक्यौँ। 2 बजिसक्यो अनि पानी नभएको भएर चाहिँ हामीलाई गाह्रो गाह्रो परिसक्यो। यो रोपाइँ गर्नुपर्ने भनेको यो माथि खनेको ठाउँसम्म हो यहाँनिर, अनि त्यहाँबाट फेरि माथि अर्को खेत पनि छ है। पानीले गर्दा अलिकति समस्या। ल त यति चाहिँ सक्यो रोपाइँ। रोप्ने भनेको 3-4 जना हुनुहुन्छ जम्मा। यस्तो छ ट्याक्क लाएर है त गाइज। ल आजको रोपाइँमा रमाइलो बडा। जोत्यो एकछिन अघि मैले जोतेको भनेको यो पाटोमा है, यो जुन ठुलो यो ठुलो पाटो जुन देखिरहेको यो पाटो, यसमा मैले जोतेँ है अघि ट्र्याक्टर जोत्दाखेरि चाहिँ। एउटा पाटोमा मात्र दिनभरि जोत्नु सकिँदैन, तर एकछिन चाहिँ यसो साथी लाग्दिएको ठुलो बाबालाई होइन, अनि ट्याक्क लाएर भिडियो पनि खिचेको छु, यसमा आइहाल्छ, हेर्नु होला है। सो अनि गाइज ल बवाल छ है। अनि अब खाजा लिन जाने कुरा हुँदैछ, मधुकर र अन्टी जानु भइसक्यो, अब मधुकर पनि जाँदैछन् दुईजना। सो ल अहिले ठ्याक्क लाएर 2 बजिसक्यो, अब खाजासाजा ल्याएर खाजासाजा खानुपर्छ। अनि यहाँनिर रोपाइसकेर माथि पनि जानुपर्ने हुन्छ है त गाइज। ल सो त्यही हो, ट्याक्क लाएर बवाल रमाइलो छ है रोपाइँमा। ल 3 बज्न लाग्यो, अब खाजा खाने बेला हुन लाग्यो। बिहानदेखि गरेको त्यहाँदेखि यहाँसम्म यार, अझै यो माथि यहाँसम्म यो र यो बाँकी हो, यहाँ वारपार, त्यहाँबाट माथि गएर बाँकी छ टन्नै। आज सकेला जस्तो छैन यस्तो पाराले, पानी नपुगेपछि यस्तो तनाव हुन्छ है त। हात चाहिँ धोरा लाग्नु पर्यो यार, खाजा त खानु पर्यो। ओहो मिन्टे मैले राखेको छैन, मै लिएर आउनु पर्दैन त। हिजो बेलुका पारेको होइन, भएको भए पो भनिदिइरहेको थियो यसले त। बिहानको दुध लिएर आउनु पर्दैन त।
जुत्ता पकाएको थिएन
यहाँ आएर नाच ल, यहाँ पौडी खेल्छस् त एकचोटि, यहाँनिर म पहरी बनाइदिन्छु एउटा, यहाँ बारेर यहाँ बनाइदिन्छु, खेल्छस्?
बनाइदिनु है। के हो?
यहाँ छेउमा आलीमा तल पुगिहाल्छ नि।
चमेली तिम्रो
अलि ठुलो स्वरले, अलि यहाँ नजिक आएर, यहाँनिर आएर हो त्यहाँनिर ल गीत गाना,
गाउन गीत चाहिँ म त आउँदैन।
अघिको गीत क्या हिजो उहाँ माथि गाइतिस् हो। रेडी 1 2 3 गो ल।
यो चमेली तिम्रो
बस्नु यहाँ ल, अब चाहिँ एउटा खतरा है त ल। रेडी 1 2 3 गो है त ल।
हे चारीकोटमा किनेको चगटी घरमा आउँदा बुढीले लखाटी गुड्डी गाउँतिर हलढुङ्गा काटेसी गाउँथे गाउँतिर आहा क्या राम्रो बानु भन्छ गोठ।
अँ ल असारे गीत आउँछ कि आउँदैन तपाईँ?
आउँदैन म।
एउटा गाइदिएन असारे बेलैमा भनेर आउँदैन? के चाहिँ आउँछ त तँलाई?
मलाई केही पनि आउँदैन। म यस्तो गाउन चाहिँ मलाई
गाना गाइदिए एउटा जोक्स भन्दा, एउटा जोक्स सुनाइदिनु है त होइन, एउटा जोक्स भने एउटा हाँस उठ्ने त्यो कथा भन्दैन ल, कविता भन्दै ल एउटा खतरा मलाई के चाहिँ आउँछ त?
के को जोक्स मलाई आउँदैन, कविता सविता। ओहो उतापट्टि आउँदैन।
एउटा जोक्स ल, यता हेर्नु, जोक्स भन्न त एउटा ल। रेडी?
ए मलाई आउँदैन क्या।
हेत्तेरिका तँलाई के आउँछ त?
मलाई त दोहोरी हान्न आउँछ।
दोहोरी हान्दैन त ल एउटा हान्दै ल।
हानिदिउँ। ए पारिपट्टि रोपेको झिँगाने बसेर नकर सिँगाने गुन्ती गुन्ती रट बालडुङ्गा कटेसे गुन्ती गुन्ती रट आहा क्या राम्रो भानु भन्छ गोठ।
अँ तपाईँ चाहिँ नाच्नु के हेरेको त्यहाँबाट? ल अर्को अब एउटा फेरि एउटा अँ खतरा।
अर्को
ए यो यस्तो भाइरल भइसक्यो अब 2-4 दिनमा यसलाई फोटो खिच्न आउँछ नि मान्छे।
भाइरल भइसक्यो म त।
अब एउटा गाइदिनु भाइ ल,
अर्को के गाइदिउँ त अनि?
गाइदिनु गाइदे।
हे पारिपट्टि रोपेको ए पारिपट्टि एउटा कस्तो बिर्स ए पारिपट्टि रोपेको असुर आसरा टकरा ससुरा गुन्ती गुन्ती रट बालडुङ्गा काटेसी गुन्ती गुन्ती रट आहा क्या राम्रो बानु पञ्चगट।
पानी पर्छ क्या अब? हिजो नि खाजा खाने बेलामा पानी पर्यो, आज पनि पानी पर्ला जस्तो छ ठ्याक्कै। गएर पानी नपुगेर यस्तो छ हाम्रो यहाँ। त्यो त के भयो, पानी नपुगेर यस्तो छ हालत। यसरी अहिलेसम्म कसले रोपाइँ गरे होला त्यही भगवान्। ठ्याक्कै 4:30 भयो, त्यहाँदेखि यति सकेर यहाँनिर आइपुग्यो है। घर जोत्दै हुनुहुन्छ मधुकर, पानी मिलाउने, शान्ति अङ्कल खौरी लाउने, मम्मीहरू रोप्दै हुनुहुन्छ। अनि पानी नपुगेर यस्तो छ यहाँ हालत। अनि अब माथि अब यो पछाडि एउटा माथिको एउटा बाँकी छ, त्यस पछाडि अनि माथि खेतमा फेरि छ है अझ 2-4 गरा।
त्यहाँबाट चाहिँ सकिन्थ्यो, तर यो पानीले आज रोपाइँ सकेला जस्तो छैन। ल ल ल असारे गीत ल सुरु, ल नाच्दै गीत गाउँदै ल। ओए बिन्ते उठ, के अहिले तँ घरबेटी भएर उठ्दिनँ भने चाहिँ सुरुमा नाच्ने तँ यो यता बिचमा आएर।
छाप्दै खिच्दै म पानी छापिदिँदैन।
मलाई घिन लाग्यो।
अँ ल ल ल ल
हो
दिदी बहिनी दुईलाई छिछि मलाई घिन लाग्यो।
ओए बिन्ता तँ पनि
पर्लै पानी।
भन आउँदो रहेछ भाका त के को भाकै आउँदैन मलाई, सबै निकाल्नु।
मिलिरहेछ त। ल ल ल
उ सेरन्टीले गाउँ त्यही सेरन्टी आउने सेरन्टी।
खेतैलाई रोप्ने तिमीलाई छोपो छोपो मासाइ रोप्ने सुइराले। हेर न हेर नजर घुमाएर मासाइ रोप्ने सुइराले। माइतीको देश हेरे जाउँला भन्थे छोपो पापे कोइराले। आफखाने काँचो हो भनेको साँचो छोपो पापे कोइराले। सिरुना पातेलाई खुकुरी मेरो मेरो होइन मिताको। होइन कसो भुइँमा रुमाल खसो मेरो होइन मिताको। एकैलाई चरण गीतै भन भने छैन साथी ताको।
जोड थपिनु
दुधाको तर नबुझेर मार छैन साथी ताको।
खै त अनि नाच्ने भनेको त हरायो त नि। अनि साजन तँ नि उता जान बिचमा। मन गर्ने आउन यहाँ, छिटो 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 हाम फाल न। शान्ति मलाई थाहा नै छैन फेरि,
अब सेरो यो दे बहिनी दुई हो
तिमी पनि थप न अलिअलि।
भए होलीको रोपाइ आउनु होला तपाईँ छाता होइन घुम्लेर।
अँ
मान्छे थप्छु भन्नु न।
अब सेरो यो दिदी बहिनी दुई हो छाता होइन घुम्लेर।
ए साइलेन्ट।
ऊ त आफ्नै पाराबाट आएको।
ल आउनु न। असारको बेला जानुपर्छ मेला, छाता होइन घुम्लेर।
खोइ त अनि मम्मीहरूले थप्नै छोड्नु भयो त फेरि, थप्नै छाड्नु भने यहाँ मधुकरले निकाल्दै थिए। राम्रो होइन, खतरा छ अरे खतरा। तपाईँलाई त्यति आउँछ भन्नु न, तपाईँलाई त्यति आउँछ होइन?
आफाले काँचो हो भनेको साँचो कुटोलाई गोडौला।
सक्यो।
माइतीको देश छोड्नै पर्यो भने खुर्कोलाई छोडौला।
बिउ
आफा हो भनेको साँचो खुर्कोलाई छोडौला।
फालेको नि खिचाइ मलाई यहाँ आएर यसरी
मान्छे बङ्गलाको पछाडि हुनुहुन्थ्यो होइन।
सानो रे ढुङ्गो ओल्टाइ पल्टाइ बहिनी मेरो सुन्दरा माथिलाई चढेर हेर्दा झर्झरा सुपारी आधा बहिनी मेरो सिन्दुरको लाउने शिरबाटु लगीको तेल फोरेर लाउलाको होइन कसो भुइँमा रुमाल कसो तेल फोरेर लाउलाको कसैलाई पनि केही त भन्ने छुइनँ यही कर्मलाई लाउला दोष उताको तर नबुझेर मार यही कर्मलाई लाउला दोष।
ल ल ल।
हेर्नुहोस् गाइजहरू, यहाँ सुरज भन्ने मान्छेले आली लगाउँदैछ। तपाईँहरूलाई
मान्छे भनिराख्नु भन्छ त मिस्टर एमआरएस भ्लग भन्नु न।
ए मिस्टर एमआरएस भ्लग हेरिदिनु होला सबैलाई, like Yamraj vlog like, subscribe, share, comment, सक्दो सेयर 10 जनालाई सेयर गरिदिनु होला, लाइक गर्नु होला, सब्सक्राइब गरिदिनु होला।
mister एमआरएस क्या MRS.
यो मान्छे एकदमै मेहनती छ, बुढी पाल्छ यसले। हेर्नुहोस् यी गाइजहरू, ल यहाँ धान रोप्ने मान्छे, यहाँ आली लगाउने मान्छे, यहाँ बाउसे म्यान, यता यी क्याप्चर म्यान। ए ल गीत गाए गीत ल। खोइ यो कसको झोले हो, उहाँ क्याप स्याप पनि लाएर आइन्छ, सिधै चुनावबाट आएको हो कि के हो गाइजहरू, तपाईँहरू आफै भन्नु होला।
चुनावबाट आएको। खोइ त हाम्रो मम्मी एक्लै हुनुभयो। साइलो आन्टी नि आउनु न यहाँ नाच्नु। हे तेरि अब बाँचुन्जेल नाच्ने गाउने बाँचुन्जेल त अनि भोलि पर्सि मरेपछि अनि अब त कान्छी आमालाई यहाँ आएर नाच्नु भन्दा मान्छन्।
भोलि मरे, आज मरे, भोलि बिहान बाँच्ने।
ल नाच्नु न नाच्नु, फेत्तेरिका नाच्नु न ईश्वरी आन्टी। ल ल ल नाच्नु न ईश्वरी आन्टी, साइलो आन्टी नाच्नु न। तेत्तेरिका अब अर्को वर्ष यहाँ रोपाइ भन्यो भने कहाँ गएर नाच्ने? अर्को वर्ष यहाँ रोपाइ भन्यो भने कहाँ गएर नाच्नुहुन्छ त तपाईँ? अनि ईश्वरी आन्टी त नाच्दै नाच्नु भन्यो भने हेत्तेरिका। अब यो अब सधैँलाई थाहा याद भइरहेको छ नि त, यति यस्तो गर्दाखेरि नाचेको थियो भनेर राखिहाल्छु नि म। ल ल साइलो आन्टी ल न ल ल ल नाच्नु न अनि तपाईँ पनि नाच्नु न, तपाईँ त यस्तो सिधा। ए ठुलबा र ठुलमामलाई चाहिँ नाच्न लाउनु पर्छ। तपाईँ पनि आइरहनु भएछ, नाच्नु न तपाईँ। हेत्तेरिका सबै यहाँ चारैजना आइरहनु भएछ, यहाँ आउनु भएछ क्या यहाँ।
भिडियो लाइक सेयर गरिदिनुहोस् है ल गाइस।
अँ करिश्मा नाच्नु पऱ्यो, ऊ त्यहाँ गर।
उता सानो
घर झन् घरबेटी मान्छे नाच्नु पऱ्यो नि त।
लाइक गरिदिनु। धन्यवाद सबैलाई।
बाई बाई पनि भन्दै हुन्छ।
Bye bye.
गाइजहरू अब चाहिँ यति हो हाम्रो लास्ट रोपाइँ भनेको यहाँनिर आएर टुङ्गे आजको। अब एउटा दुइटा वार तार अनि यो ब्याटहरू बाँकी रह्यो त। अब यति चाहिँ भोलि ट्र्याक्टर उकाल्दैछन् त्यहाँनिर। ल गाइस त्यही हो। अनि सबैजनाले हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, लाइक सेयर कमेन्ट सब्सक्राइब हानिदिनु है त गाइज। सो त्यति भन्दै आजको भिडियोलाई चाहिँ अन्त्य गर्नुपर्छ होला। Okay bye and let's see in the next video है त गाइज।